हेलो नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। आज म फेरि पनि ममता काफ्ले हत्या प्रकरणको बारेमा केही कुराकानी, केही कुराहरू सेयर गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्स मार्फत तपाईँहरूले थाहा पाएको कुरा, तपाईँहरूलाई लागेको कुरा, तपाईँहरूले मनन गरेका कुराहरूलाई चाहिँ अवश्य पनि राख्न सक्नुहुन्छ। जसरी अहिले सामाजिक सञ्जालमा ममता काफ्लेको श्रीमान, उहाँलाई चाहिँ श्रीमान भन्न पनि मन लागेको छैन, राक्षस रूपी श्रीमान जो हुनुहुन्छ उहाँको चाहिँ सानसानो भिडियो क्लिपहरू चाहिँ यति बेला टिकटकमा आइरहेको हुनाले मलाई फेरि पनि यो बारेमा बोल्न मन लाग्यो। यो विषयलाई अझै पनि गम्भीर तरिकाले मैले विचार गरे अनुसार होइन, मलाई मेरो मनमा लागेका कुराहरू चाहिँ आज म भन्दैछु। जसरी उहाँको श्रीमानले चाहिँ भन्नुभएको छ, सम्बन्ध खासै राम्रो थिएन, सम्बन्धमा खटपट भइरहेको थियो, बारम्बार झैझगडाहरू हुन्थ्यो भनेर भन्नुभएको छ। र जसरी चाहिँ उहाँको एउटा प्रेम विवाह भएको हो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्टै छ। एउटा प्रेम गरेर ल्याएको श्रीमती, प्रेम गरेर विवाह गरेको श्रीमती पछि गएर उनीहरूको सम्बन्धमा खटपट आउँछ, राम्रो हुँदैन होइन। त्यो के कारणले भनेर तपाईँ हामीले सजिलो अन्दाज पनि लगाउन सक्छौँ। किनभने जब आफ्नो घरको मान्छेले, एउटा आफ्नो श्रीमानले आफ्नो श्रीमतीसँग आफ्नो घर परिवारमा सानसानो कुरामा झगडा गर्न थाल्छ, सानसानो कुरामा तनाव दिन थाल्छ, सानसानो कुराहरूमा विभिन्न कुराहरू जोडेर टर्चर दिन थाल्छ, तब त्यति बेला हामीले चाहिँ अन्दाज सजिलै गर्न सक्छौँ र अन्दाज लगाउन सक्छौँ कि तपाईँको घरको मान्छे होइन तपाईँलाई भन्दा अरू कसैलाई विश्वास गरिरहेको छ, अरू कुनै सम्बन्धमा रमाइरहेको छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँबाट छरपष्ट हुन्छ क्या। किनभने हामीले हाम्रै समाजमा रहेका धेरै यस्ता सम्बन्धहरू देखेका छौँ जो चाहिँ सुरुमा राम्रो भइरहेको सम्बन्ध जब त्यो सम्बन्धमा बाहिरी सम्बन्ध आउन पुग्छ नि, त्यसपछि घरमा झैझगडा, कहिले पनि शान्त नहुने, कहिले पनि शान्ति नहुने, परिवारको खुसीभन्दा पनि अरू कसैको खुसी चाहने त्यस्ता खालका समस्याहरू धेरै नै आइरहेका छन् होइन। र सामाजिक सञ्जालमै सुनेअनुसार जति बेला उनको सासु आमा अथवा श्रीमानको आमा को कारणले पनि त्यो सम्बन्धहरू बिग्रिँदै गयो भन्ने खालको कुराहरू आइरहेको छ। जब हामीले एउटा विवाह गरिसकेपछि, विवाह सम्बन्धमा बाँधिसकेपछि पक्कै पनि हामीले चाहिँ एकअर्कालाई पूर्ण रूपमा विश्वास गरेर होइन नै त्यो सम्बन्ध जोडेका हुन्छौँ क्या होइन। अब आफ्नो घरको मान्छे, आमा बुवा, दाजुभाइ दिदीबहिनीको कुरा सुनेर हामीले आफ्नो श्रीमतीलाई होइन हिला गर्न थाल्छौँ, झगडा गर्न थाल्छौँ भनेदेखि त्यो घरमा कहिले पनि राम्रो हुँदैन, कहिले पनि त्यहाँ चाहिँ शान्ति मिल्दैन क्या होइन। ममता काफ्ले र उहाँको श्रीमान जो हुनुहुन्छ उहाँको बिचको सम्बन्धलाई पनि मैले त्यसरी अन्दाज गरेँ क्या होइन। यो घटना घट्नु, ममता काफ्ले मारिनु होइन, बारम्बार झैझगडा हुनु होइन, ममता काफ्ले त्यही आफ्नै सम्बन्ध, घरायसी सम्बन्धका कारणले मेडिटेसनमा जानु, ध्यानमा जानु, ध्यान गर्न थाल्नु, त्यो सबै कुराहरूले के लाग्छ भनेदेखि उनलाई चाहिँ बारम्बार कुनै बाहिरी सम्बन्धकै कारणले त्यसरी टर्चर त दिएको थिएन होइन। उनको श्रीमानले ममता काफ्ले बाहेक परस्त्रीसँग अथवा परको व्यक्तिसँग सम्बन्ध त बनाएका थिएनन् कतै, जसको कारणले गर्दाखेरि ममता काफ्लेको आज ज्यान गएको छ। त्यत्तिकै ममता काफ्लेलाई मारेको होइन क्या, त्यहाँभित्र ठुलो रहस्य लुकेको छ, त्यो रहस्य बाहिर आउन जरुरी छ। मान्छेको जीवनसँग खेलासी गरिएको छ, मान्छेको जीवनलाई मारिएको छ होइन। होला गल्ती दुई पक्षमा भयो होला, ल हरेक घरमा हरेक परिवारमा सानातिना झैझगडाहरू हुन्छन् क्या कहिलेकाहीँ। त्यो झैझगडाले कहिले पनि त्यस्तो ठुलो खालको घटना निम्त्याउँछ जस्तो मलाई लाग्दैन। जबसम्म हुन्छ नि त केही न केही कुरा त्यो सम्बन्धमा हुँदैन तबसम्म चाहिँ त्यस्तो ठुलो मोड चाहिँ लिँदैन जस्तो लाग्छ मलाई। र मैले अन्दाज गरे अनुसार चाहिँ ममता काफ्लेलाई जब आफ्नो श्रीमानको वास्तविकता थाहा भयो होला सायद होइन, उहाँको एउटा बाहिरी सम्बन्धको बारेमा जब थाहा भयो होला त त्यसपछि नै सायद उनीहरूको त्यो पारिवारिक सम्बन्धमा, वैवाहिक सम्बन्धमा खटपट आउन थालेको हो जस्तो लाग्छ मलाई। र त्यो खटपटका कारणले गर्दाखेरि नै ममता काफ्लेको ज्यान गएको हो। किनभने कुनै पनि श्रीमतीले अथवा कुनै पनि महिलाले आफ्नो श्रीमानले होइन, आफ्नो घरको मान्छेले आफू हुँदाहुँदै होइन अरू कसैसँग सम्बन्ध राखेको अथवा अरू कसैको त्यो सम्बन्धमा रहेको चाहिँ देख्न सक्छ जस्तो मलाई लाग्दैन। र यो घटनालाई जसरी सामाजिक सञ्जालमा सानो सानो क्लिपहरू बनाएर हालिएको छ, ती क्लिपहरूले गर्दाखेरि नै मैले अन्दाज गरेका कुराहरू चाहिँ यहाँ तपाईँहरूमा सेयर गर्दैछु। र मान्छेको गलती, कमी कमजोरी भए पनि मान्छेलाई मार्ने, मान्छेको हत्या गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन होइन। चाहे त्यो आफ्नै आमा किन नहोस्, आफ्नै बाउ किन नहोस् होइन, आफ्नै श्रीमान किन नहोस्, आफ्नै दाजुभाइ किन नहोस्, त्यो गल्ती कमी कमजोरीलाई सुधार्ने अथवा उसलाई चाहिँ सँगै बस्न सकिँदैन भनेदेखि छुट्याएर राख्ने त्यो चाहिँ गर्न सकिन्छ। तर यहाँ मान्छेलाई नै मार्न चाहिँ कसैले पनि पाउँदैन होइन। सजायहरू छन्, सजायहरू दिन सकिन्छ, तर त्यो भएन क्या यहाँ मान्छेकै ज्यान लियो होइन। त्यो कारणले गर्दाखेरि यो घटनामा, यो हत्यामा यदि उहाँको श्रीमान सँगसँगै अरू कोही पनि संलग्न हुनुहुन्छ भनेदेखि त्यसको अनुसन्धान हुन चाहिँ जरुरी छ। र जसरी चाहिँ ममता काफ्लेले ज्यान गुमाउनुभन्दा अगाडि नै एउटा हुन्छ नि त डिप्रेसनको शिकार जस्तै भएकी थिइन्, उनी चाहिँ विचलित भएकी थिइन्। त्यति बेला सायद उनले आफ्नो नजिकका मित्रहरूलाई, आफ्नो नजिकका साथीहरूलाई केही कुराहरू सेयर गरेकी थिइन् भनेदेखि अब तपाईँहरूले चाहिँ भन्नुपर्छ स्पष्ट होइन। किनभने तपाईँहरूलाई ममता काफ्लेले सेयर गरेका कुराहरू अथवा दुःखहरू, पीडाहरू जे जति सुनाएकी थिइन् त्यसको आधारमा पनि हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिन सकिन्छ। किनभने एउटा सानो बच्चा पनि छ, त्यो बच्चाको लागि भए पनि सबैजनाले जसलाई जे जे कुरा थाहा छ त्यो चाहिँ भन्न जरुरी छ जस्तो लाग्छ मलाई। र मेरो आग्रह पनि हो, एउटा आमा गुमाइसकेको बच्चाको न्यायको लागि चाहिँ सबैजनाले आवाज उठाउनु पनि पर्छ, ताकि अबको दिनमा कोही पनि बच्चाहरू आमाविहीन नहोस् होइन। कुनै पनि बच्चाहरूले चाहिँ एउटा संसारलाई बुझ्न नपाउँदै आफ्नो आमालाई अकालमा गुमाउनु नपरोस् होइन। त्यसको लागि भए पनि तपाईँ हामी सबैजनाले आफूलाई जे जति कुराहरू थाहा छ अथवा आफूलाई जे जति कुराहरू सुनेका छौँ होइन, जे जस्तो तपाईँलाई लाग्छ त्यो कुराहरू चाहिँ अब सामाजिक सञ्जालमा खुलेआम बोल्न सकिएन भने, यसको प्रतिकार गर्न सकिएन भने, यसको विरोध गर्न सकिएन भनेदेखि यस्ता घटनाहरू चाहिँ बारम्बार नघट्ला भन्न सकिँदैन। त्यसको लागि भए पनि हामी सजग हुँदै अरूलाई पनि सजग गराउन जरुरी छ। किनभने पछिल्लो समयमा महिलालाई धेरै नै अन्याय र अत्याचारहरू गरेका घटनाहरू हामीले सुनिरहेका छौँ होइन। खालका घटनाहरू सुनिरहँदाखेरि साँच्चीकै हामी एउटा नारीलाई परेको दुःख, एउटा नारीलाई परेको पीर, एउटा नारीले भोगेका ती कष्टहरू, एउटा नारीमाथि घटेको त्यो घटनाहरू हामी सिङ्गो नारीमा घटेको त्यो महसुस हुन्छ। र अब हामी पढेर ठुलो मान्छे बनेर ठुलो मान्छेको सँग सम्बन्ध जोडेर अगाडि बढ्छौँ अथवा बढ्नुपर्छ भन्ने मानसिकता नबोकेर अब तपाईँ हामी चाहिँ आफ्नो लागि आफै गरेर आफै क्षमतावान र आफू लड्न सक्ने व्यक्ति बन्न चाहिँ जरुरी छ होइन। जबसम्म हामीले त्यो गर्न सक्दैनौँ, जबसम्म हामी महिला हौँ, महिलाकै दर्जामा बस्नुपर्छ भनेर सोच्छौँ, तबसम्म हामीले यस्ता खालका अन्याय, अत्याचार र यस्ता खालका घटनाहरू चाहिँ भोगि नै रहनुपर्छ। सबैजना सजग हुन जरुरी छ, सजग बनाउन जरुरी छ भन्न चाहन्छु। र ममता काफ्लेको घटनाको वास्तविक कुराहरू छिटोभन्दा छिटो बाहिरियोस्, ताकि जो हत्यारा छ त्यो हत्याराले चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ भोग्नु परोस्। मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी ममता काफ्ले तडपी तडपी मर्नु पर्यो होइन, तडपाई तडपाई उनको हत्या गर्यो, हत्यारालाई पनि त्यो प्रकारको सजाय हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब कानुनले छ, कानुनले जे नियम बनाएको छ त्यही अनुसारको सजाय चाहिँ पक्कै पनि भोग्नुपर्छ। भोलिको दिनमा कुनै पनि अपराधीहरू, कुनै पनि हत्याराहरू यो समाजमा खुलेआम घुम्न नपाओस् होइन। त्यसको लागि भए पनि हामीले चाहिँ अलि बलियो नियमहरू चाहिँ बनाउन जरुरी छ भन्न चाहन्छु। र सँगसँगै ममता काफ्लेको आत्मा शान्तिको कामना गर्न चाहन्छु। यति बेला कति तडपेर बसेको होला त्यो आत्मा होइन। त्यो आत्माको सधैँ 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 सुख शान्तिको कामना पनि गर्न चाहन्छु। यो संसारमा बाँचुन्जेल उनले कहिले पनि सुख पाइनन् जस्तो लाग्छ मलाई होइन। विभिन्न किसिमका तनाव, विभिन्न किसिमका टर्चरहरू जति उनले भोगिन्, अबको दिनमा त्यो आत्माले त्यस्तो खालको दुःख चाहिँ नपाओस् होइन, त्यो भन्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि आफ्नो मनमा लागेका कुराहरू अवश्य हाम्रो कमेन्ट बक्स मार्फत राख्न सक्नुहुन्छ। मैले जे जति जानेको छु अथवा मैले चाहिँ जति मूल्याङ्कन गरेँ त्यो कुराहरू चाहिँ आज तपाईँहरूमाझ चाहिँ सेयर गरेको हो। बाँकी अनुसन्धानको बाटोमा रहेको कुराहरू पक्कै पनि अनुसन्धान चाहिँ निष्पक्ष होस्। ममता काफ्लेले पक्कै पनि न्याय पाओस् र ममता काफ्लेको त्यो निर्दोष बच्चाले पनि न्याय पाओस् भन्न चाहन्छु।